ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री रवीन्द्र अधिकारीको राजकीय सम्मानका साथ पोखराको रामघाटमा हिजो अन्त्येष्टि गरिएको छ। अधिकारीको शवयात्रा र अन्तिम विदाईमा जनसमुदायको ठूलो उपस्थिति रहेको थियो।
मन्त्री अधिकारीको शव नेपाली सेनाको जहाजबाट पोखरा विमानस्थल ल्याइएको थियो। विमानस्थल बाहिर बिहानदेखि नै शुभचिन्तक तथा आफन्तको भिड लागेको थियो। विमानस्थलबाट अधिकारीको शवलाई पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा लगियो, जहाँ गण्डकी प्रदेश सरकारले अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम राखेको थियो। मन्त्री अधिकारीको पार्थिव शरीरमा उपप्रधानमन्त्री ईश्वर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको राष्ट्रिय झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिएका थिए। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ, नेता वामदेव गौतमले संयुक्त रूपमा पार्टीको झण्डा उडाएर मन्त्री अधिकारीलाई श्रद्धाञ्जली दिए। ठूलो संख्यामा पोखरेली जनता, आफन्त तथा पार्टीका नेता कार्यकर्ता प्रदर्शनी केन्द्रमा श्रद्धाञ्जली कार्यक्रममा सहभागी भए। भावविह्वल बनेका पोखरावासीले स्वर्गीय मन्त्री अधिकारीलाई यसरी सम्झिए।
ठुलो क्षति पुगेको छ। त्यति बुझ्ने, सबै कुराहरू बुझ्ने, विकास निर्माण, समृद्ध नेपाल निर्माण गर्ने एउटा सपना बोकेको सपनाद्रष्टा दूरदर्शी नेता हामीले प्राप्त गर्न चाहिँ गाह्रो हुन्छ।
विलक्षण प्रतिभा भएको व्यक्ति जो चाहिँ भोलिका दिनमा भविष्यमा चाहिँ पार्टी अध्यक्ष पनि हुन सक्ने र प्रधानमन्त्री पनि भएर देश हाँक्न सक्ने खुबी भएको व्यक्ति त चाहिँ हामीले कास्कीले पाएका छौँ भन्ने किसिमले हामीले उहाँको मूल्याङ्कन गर्थ्यौँ है। आज चाहिँ अब उहाँ रहनु भएन।
उहाँ लगायतको जुन टिमको यो किसिमको दुर्घटना भयो, त्यसको यो क्षति कहिले पनि पूर्ति गरेर नसकिने क्षति रहेको मैले महसुस गरेको छु।
श्रद्धाञ्जलीका लागि अधिकारीको पार्थिव शरीर 3 घण्टासम्म प्रदर्शनी केन्द्रमा राखेपछि नयाँ बजार, महेन्द्र पुल, रानीपौवा हुँदै रामघाटसम्म शवयात्रा गरिएको थियो। सुरक्षा फौजले शोक सलामी दिएर राजकीय सम्मानका साथ मन्त्री अधिकारीको अन्त्येष्टि गरियो। राष्ट्रिय राजनीतिमा विकासप्रेमी नेताको छवि बनाएका मन्त्री अधिकारीको निधनले पोखराको मात्र नभई राष्ट्रलाई नै ठूलो क्षति पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।